बोजूसँग बोल्नु। ए बुवाले बोजू, ए बुवा बोल्नु नि।
आज हाम्रो सब्जी के छ भनेर सोध्यौ? हाम्रो सब्जी यता भिडियो हुँदैछ, यता धुँदैछ। माछा हौ माछा। आज नतार्ने झोलाले खाउँ भनेको नतारी। तेल लगाएर।
भरे आएर खानुपर्छ। आज चाहिँ हामी बोजू नातिनी यहाँ हाम्रै नजिक ब्याम्बो कटेज यसो खोलेको छ। अनि आज छुट्टीको दिन यसो बोजू नातिनी हिँड्दैछौँ।
कताबाट?
हामी चाहिँ बाटो मेन रोडबाट नआएर हामी घर पछाडिदेखि आएको, बारी बारी आएको।
कस्तो नफल्ने धान
यहाँ चाहिँ धान पाकेर, यहाँ चाहिँ घाम टल, यहाँ चाहिँ घाम टल, छाता ल्याउनै बिर्स्यौँ।
के मजाको हो यो धान।
कति मिठो हावा आयो।
मेरो सिउँदो फुटेन रहेछ राम्रो।
हिँडेर।
मुटुले ठाउँ छोड्यो है।
अब बाटो त थाहा छैन, यतै जानुपर्ने होला।
जबरजस्ती जस्तो। अनि यो कसरी ट्र्याक्टरहरू कुदाउँछ यहाँ?
खोइ।
कत्रो यत्रो धानको गाछ हुनुपर्ने सिरिप सिरिप कुदाउँदो रहेछ।
कति नजिक यहीँ पो रहेछ नि त।
यता जानु कि यता?
सिधै। आउनुपर्छ। बासे गुफामा काम सञ्चालन भइरहेकोले सूचना।
त्यस्तो लुगा लगाएर पो हिँड्नु पर्ने।
यहाँ चाहिँ मैले बोजूको फोटो खिचिदिएको भयो। यहाँ चाहिँ निर्माण कार्यहरू हुँदैछ, अहिले अलिक कम्प्लिट भएको छैन।
यस्तो गरेर त्यस्तो दुलो दुली अघि उता तलको भिडियो बनाउन दाजुलाई देखाइदिनु। तर देखि मारेकोलाई दाजुले गर्दै हिँड्नु। घरभित्र बसे जस्तो छ।
अघि आएको आन्टी।
घरबाट त गिलास लिएको नि हौ पागल। कसले? म पानी खान्छु क्या।
अलिक गनाउँदो रहेछ।
अँ, गनायो।
मना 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 मना। हामी चाहिँ ब्याम्बो कटेज
खेती गर्नु पनि साह्रो भयो नि बहिनी, कहाँबाट पानी ल्याउनुहुन्छ?
पुगेर पुगेर घुर्दैछौँ। एकदम रमाइलो भयो।
आकाशको जमाको
आज कस्तो भयो बोजू?
रमाइलो। बाँसबारी त कति दामी रहेछ। औ भोलि पनि आउला के आऊ त्यो माथि टेक्यो
औ कसको तरकारी झरेछ?
पोकै झऱ्यो। हामी नातिनी बोजू डुल्नु डुल्यौँ आज हामी।
हामी चाहिँ घर फर्किँदैछौँ।
खेतमा त्यसरी बानेको मल कति हुन्छ। मादो भर्खर रोप्दैछ यो यत्रो भयो। तिन चार
सुपारी
तिन चार
सुपारी रोपिराख्दा पछि राम्रो हुन्छ बेच्दाखेरि।
पैसा आउँछ। तिमीहरूको त तिन चार रोप।
हामी चाहिँ यहाँ खाजा खानु आएको छौँ।
बस्नु नि अनि यसो अनि सोल्टीलाई बनाउनु किन हौ अनि?